विचार गरेको कि अस्ति हिजो अस्ति त्यो लगाएर जाँदाखेरि चाहिँ पुरा स्किन पोल्ने के हेर्न यस्तो भएछ।
लाइछ चिया खानु। उता बाबु, मेरो क्यामेरा सफा भएन क्या?
मेरो यहाँको त उड्यो के हो।
खोइ, एक दिनमै त उड्दैन, अलिकति त्यो रातो त्यसमा फेरि थप्नुपर्छ है आज। आँसु आउला जस्तो भएछ, साइनेक्स खाइहाल्नु पऱ्यो। मिठो छ, मिठो छ, मिठो छ। यता हेरेर नभनिसम्म म भनिरहन्छु। मिठो छ, यता हेर नि त। अच्छा ल आइज ल।
कति अँध्यारो भएको यो बत्ती नि।
ओके, पर्दाहरू नखोलेर हो कि?
झोला सानो बनायो।
कहाँ गयो त मेरो चाबी चाहिँ?
ल ऊ त थियो।
चाबी
ल बाबु एक भारी।
मेरो चस्मो पनि बिर्सिनु है, चस्मो।
एक म भने यस्तो खाजा टिप्नु आएको।
किन खाजा टिप्नु रे?
घाम लागेछ। आज घाम खै कहाँ गयो?
घाम त छ, मधुरो छ। लगाइ लगाइ पलिस गर्ने, भुइँमा कालो झर्ला नि।
भिडियो बनाएर राख्ने, भोलि पर्सि हामीले कस्तो गरेछ नि यिनीहरूले हेराउनु पर्छ।
आमाले पनि है।
देख्यो कस्तो साइनै नभएको नि,
ग्लिटर हाल्दैन, आइसेडो।
उसरो खालको क्या।
ल बाई सुनि, घाँटी नै अलिकति दुखेछ कि मेरो आज।
साथीहरू, बाबु अनि दी चाहिँ जानुभयो भर्खरै। म चाहिँ यतातिर यो फुल कस्तो राम्रो फुलेछ यो। यो कालिन्चो चाहिँ कहिले फुल्ने होला? माथि हाम्रो घरमा पनि यस्तै भएछ, फुल्दै फुल्दैन, कहिले फुल्छ खै। यो यता प्लान्टहरू। अब चाहिँ म चाहिँ दिदीहरू जानुभयो, म चाहिँ यहाँ झाडु मार्न लगाएको। अब बढार बुढार गरेर खाना पकाएर फेरि बुवालाई खाना लिएर जानुपर्छ, अनि फेरि आएर फेरि काम गर्नुपर्छ, बाबुलाई लिन जाने अनि सबै कामहरू गर्नुपर्छ। अहिले पनि भित्र काम छ, यो झाडु मारेर खानासाना पकाएर जाने हो। कस्तो धुलो आउँछ कि यता, ऊ त्यो गेटबाट पुरै धुलै धुलो हुन्छ, कस्तो धुलो हुन्छ पुरै। अहिले झाडु मारे, अहिले बढारे, फेरि बेलुका आउँदाखेरि यस्तै हुन्छ, बाहिरको सबै धुलोहरू यता आउँछ के।
1 2 3 4 5 6, 1 2 3 4 6, ल यति भयो भने। हाम्रो एरियामा यो कति राम्रो बनाएको दर्शनमा मजाको भएछ त। यस्तो मैले देखेको थिएन बाटो कट्ने ठाउँ। दाइ कति राम्रो भएछ त हाम्रोमा पनि है, मेन रोड जस्तो होइन त, कति राम्रो देखेको।
राति हिजो राति गरेको। अब यहाँ पहेँलो माल बाँकी छ।
पिकनिक जानुभयो हिजो?
हजुर, तपाईँ किन जानुभयो?
पिकनिक जानुभयो? कस्तो राम्रो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ, मेरो घाँटी अलिकति खसखस खस भएर घाँटी दुखिरहेको छ, थुक निल्नु पनि। हिजो म सायद चिसो पानीले नुहाएर होला क्या, तर होइन होला, त्यस्तै पनि हुन्छ है कहिलेकाहीँ। मलाई चाहिँ त्यस्तो लागेको कि किनभने काम पनि हिजो त गरेन त्यस्तो धुलोमा। अनि त्यही साथीहरू, मैले अहिले फल्सहरू लिएर आएको छु मेरो साडीहरू म गर्नुलाई। अहिले मैले देखाइसकेँ। अनि फर्म मैले 34को मागेको, एउटा चाहिँ 36को हाल्दैछ ल। अनि अरू त सबै छ फल्स ए फर्महरू, यो थिएन कि पुरै छ नि त। अनि त्यो भएर 34को चाहिँ एउटा दुइटा मात्रै थियो। अब फेरि कहिलेकाहीँ अर्जेन्टै काम आइहाल्छ नि, किन फर्काउने जस्तो लाग्छ कि। अनि त्यो भएर चाहिँ मैले त्यो फर्म पनि लिएर आइहालेँ। अनि सम्झेको बेलामा है, धेरै सामान त लिएन, 12वटा फल्स लिएँ, त्यो जति चाहिने थियो त्यही मात्रै। अनि त्यही छ। अनि 12वटा त चाहिएको होइन मलाई, खास 10वटा चाहिएको, 10वटामा पनि 3वटा मिलाइसकेको छु। 7वटा चाहिएको थियो, त्यो पनि एक्स्ट्रा लिएर आएको छु कि मैले। त्यही छ। अब म अलिअलि यहाँ बढार गर्छु, त्यसपछि चिया बनाएर खान्छु। आज मलाई के एकदम यो रातिदेखि नै मेरो यो साइडको टाउको दुखिरहेछ कि। म त कसैले टाउको दुख्यो भनेको सुन्नु पनि मन लाग्दैन, किनभने त्यो सुने पनि टाउको दुख्छ कि मलाई एकदमै धेरै। अनि म आमाहरूलाई पनि जस्तो टाउको दुख्यो भन्नु अचेल त त्यति भन्नु हुँदैन कि मेरो छेउमा नभन्नु भन्छु क्या म चाहिँ। आमालाई थाहा छ खोइ के हो के हो है, सुन्ने बित्तिकै मेरो त दुखिहाल्छ कि। त्यो पनि अब अहिले पनि म रातिदेखि दुखेको होइन, अहिले मैले साइनस खाइरहेको छु रुगाको लागि चाहिँ, एकदम छाती पनि दुखेको, जस बिरामी नहोस् भनेको अहिले कामको टाइममा है। अनि त्यस्तै छ साथीहरू। अब चाहिँ म काम गर्छु, कामभन्दा पहिला चिया पकाएर खान्छु, त्यसपछि अरू काम चाहिँ म गर्दै रहन्छु। आज म चाहिँ सारीकै काम गर्छु सबै। त्यही हो साथीहरू, फेरि भेट्छु एकछिनपछि। अब चाहिँ फल्सको लागि रेडी गर्नु पर्यो। बोलेको पनि मैले चाहिँ यसको लागि चाहिँ यो पहिला यसलाई चाहिँ मैले अस्ति तिनवटालाई चाहिँ मिलाइराखेको थियो, एउटा दुईवटा अनि तिनवटा, यो तिनवटालाई चाहिँ मैले मिलाइसकेको थिएँ नि त। अनि अब यसलाई आवाज बढी आयो है, यसलाई यो, यसलाई यो, यसलाई यो, अनि यो पिसलाई यो भयो, यसलाई यो भइहाल्यो, यो, यसलाई यो। कति भयो? 1 2 3 4 5 6 7 8 9 9 9 9। एउटा साडी कहाँ गयो त? ए तल रहेछ, 10। ल अब म यति चाहिँ पहिला चाहिँ म फल्स गर्छु, त्यसपछि अरू उ गर्छु। चिया खाइसक्यो, घाँटी त झन् झन् बस्दै गयो, झन् यस्तो फोनहरूमा बोल्नुपर्छ। दुई ठाउँ फोन गरेँ अघि, एकदम झन् घाँटी झन् बस्ने, खोकी लाग्ने के धेरै बोल्यो भने चाहिँ। पहिला कुनदेखि स्टार्ट गरौँ त? रेड गरौँ है, रेडमा रेड अलिक धेरै रहेछ। 2 3 4 चारवटा रहेछ रातो, यो गर्छु। ल रेडदेखि स्टार्ट गरेँ, कहाँ गयो त? एकछिन यही लिन्छु। ल अब पहिला रातो रातो बनाइसक्नु पर्यो।
अब मैले फेरि यही लाउन सक्दिनँ।
ल ठिक छ ठिक छ, राम्रो रहेछ। मेरो साथी कति 2 महिनापछि भेट भयो हामी, 2 महिनापछि भेट भयो है।
भिडियो।
2 महिना जाउँ जाउँ। यो यहाँ दिदी बहिनीहरूले ढिलो गराइदियो क्या हामीलाई।
बिजी हुनुहुन्थ्यो क्या, त्यही भएर म आइरहेको थिएन, भित्र काम
त्यही नै
आएर के गफ गर्नु, डिस्टर्ब गर्नु, घरको घरमै बस्ने हो।
कहिलेकाहीँ चाहिँ मान्छेहरू अलिक छिटो गइदिए पनि हुन्थ्यो, छिटो भनिदिए पनि हुन्थ्यो जस्तो लाग्छ है।
म थाहा छ यो मान्छेले मलाई।
म भित्रबाट आत्तिरहेको थिएँ, मान्छेहरू उठ्दै उठ्दैन। ए एउटै डिजाइन दिनलाई कति टाइम लगाउँछ मान्छेहरू, के गर्ने, गाह्रो छ मलाई। अब चाहिँ हामी लोठे मल जान लागेको। मेरो चाहिँ अनुहार यस्तो छ। ल हामी चाहिँ तलबाट जाने हो। हामी चाहिँ आए लोठे मलमा। भाँडाको चाहिँ कुन चाहिँ हो? तल त हो नि। एउटा बाउल खोज्नु आएको, अब पाउँछ कि पाउँदैन यहाँ। उताबाट चाहिँ।
हामीलाई चाहिँ भनेको पाएन। अब हामी फर्किँदैछौँ फेरि।
मैले चाहिँ अब लुगा धुनुलाई राखेँ मेसिनमा। अब यो लुगा धुँदा यो लुगा हुनेजेलसम्म तबसम्म म यहाँ तरकारी पकाउँछु। आज प्याज र आलु अनि यो लसुन गरिराखेको छु, यहाँ टमाटर, अनि त्यसपछि यहाँ तेल तातेछ। अब म खाना पकाउँछु, तबसम्म कपडा पनि रेडी हुन्छ, कपडा सुकाउँछु। अनि यो आज तरकारी पकाउँछु। यहाँ अलिअलि फोहोर छ है, इग्नोर गरिदिनुहोस्। तेल तातिरहेछ। खाना रेडी भएपछि चाहिँ अलिअलि साफसफाइ गरेर यहाँ सफा गरेर अनि खाना लिएर जान्छु म बुवालाई। अनि त्यसपछि फेरि आउनुपर्छ उता छिटो छिटो भ्याएर। अब चाहिँ म तरकारी पकाउँछु। अहिले मेरो तरकारी रेडी भएपछि म देखाउँछु मेरो तरकारी कस्तो बनेछ भनेर। तरकारीहरू त म एकदम मिठो बनाउँछु नि फेरि साथीहरू, आफ्नो तारिफ आफै गर्छु म। अहिले म पकाएपछि देखाउँछु है हजुरहरूलाई कस्तो बन्यो मेरो तरकारी भनेर। तेल पनि तात्यो, अब म पकाउँछु। मेरो तरकारी पाकिसक्यो, हेर्नुहोस् त मेरो तरकारी कस्तो भएछ। मेरो तरकारी पकाएर सक्यो, तरकारी रेडी भयो। अब चाहिँ म यहाँ आँटा गुन्छु। बुवालाई चाहिँ रोटी लैजानु पर्यो, रोटी लैजाने आज यो पिठो गुन्छु। त्यसपछि यो तरकारी रेडी भयो। मेरो तरकारी यस्तो बनेछ है साथीहरू, खाँदा पनि ठिकै छ, मिठै छ। अब चाहिँ म जान निस्केको साथीहरू, अब बुवालाई खाना पुऱ्याइदिन जान लागेको। अब बेलुकी आउँछु बाबुलाई लिन। जाँदैछु। अब यता माइक्रो कुर्न पर्यो, माइक्रो आइसी बल्ल जानु पर्यो कि माइक्रो आउँछ कि आउँदैन, कहिले त धेरै टाइम लाग्छ। साथीहरू म आइपुगेँ। सधैँ एउटै बाटो हेर्नुपर्छ है। मैले चाहिँ यो लोलीपप लिएको, एउटा त्यता बहिनीको नानी छ क्या सानो, अनि सधैँ मैले कहिले बिस्कुट कहिले मिठाई लगिदिन्छु, अनि सधैँ फेरि लिएर आउँछ भन्छ नि त बच्चाले। त्यही भएर मैले चाहिँ यो आज ललिपप लिएर आइदिन्छु नानीलाई, यही दिन्छु। अब म बुवा भएको ठाउँतिर पुग्न लागिसक्यो, बुवालाई खाना दिन्छु अनि एकछिन बसेर आउँछु। यो बाटोमा सधैँ पानी हुन्छ। आइपुग्न लागिसक्यो। अब म चाहिँ सधैँ यो तरकारी हेरेर हिँड्छु क्या, तरकारी मलाई मनपर्छ, लसुन यस्तो राम्रो भएछ सबै। म आइपुग्नलाई आज फेरि यस्तो झारेको रहेछ, फेरि यो बोक्नु पर्ने होला यस्तो। के के यो प्लास्टिकहरू के के हो यस्तो। यो पुग्यो म। घर। हजुर रेडी हुन लाग्यो अब। आज त पिँढी हो यो, पिँढी बन्न लागेछ त यता। खाने खाने यहाँ यहाँ आऊ न यता, ल गुड गर, नमस्ते गर त, नमस्ते ल छिटो।
ललिपप खाने हो, खाने हो। नो नो, मिठो छ। ल म खोलिदिन्छु, दिनुहोस्। म ललिपप खोलिदिन्छु अनि खानुहोस् है। खाऊ त कस्तो छ। यता हेर, यता यता नानी, ओ नानी, मिठो छ? खै आँ गर, आ आ, मिठो छ? मिठो छ? पिँढी, यो पिँढी, यो नानी। पिँढी। यस्तोमा फुल रोप्न पो ठिक हुँदो रहेछ है, यस्तोमा। त्यही त। ल बस्नुहोस् है, म गएँ। यो पिँढी, यो पिँढी भयो, यो पिँढी। यता यो माटो भर्नै छ पिँढी। यता यो पिँढी भयो। अब यो म घर जान लाग्यो अब साथीहरू, अब मेरो टाइम सिद्धियो, अब म घर जाँदैछु। अब घर हिँडेको। बुवाले माटो बोकेर आउनुभएको छ। ल बुवा गएँ है म। हाम्रो बुवाहरू चाहिँ यता हुनुहुन्छ। म हिँडेको है बाउ, मोबाइल राख्दैछु है त्यतै गोजीमा मोबाइल। बाई।
आन्टीलाई बाई गरिदिनु।
ल बाई गर।
गरेको।
बाई।
बाई गरिदिनु
भोलि मिठी लिएर आइदिन्छु नि। बाई। गयो बाउ। अब सिधा उतै जाने हो। यो पुल गाडी कुरेको, माइक्रो पनि आउन्न। आज त 3:45मा छुट्टी हुने हो, 3:44 त यहीँ भइसक्यो, 45मा छुट्टी हुन्छ साथीहरू। आज त ढिलो भयो म त, बाबु त आज त स्कुलभित्रै बस्ने भयो अलिक बेर त। माइक्रो नै आएन, ऊ परबाट आउने हो, कति टाइम भइसक्यो, आधी घन्टाभन्दा बढी भइसक्यो, माइक्रो नै आएको छैन। छुट्टी हुन लागिसक्यो, आज ढिलो निस्केको, ढिलो भयो झन्, माइक्रो पनि आएन। खोला हेर्नुहोस् त कति सफा हो।
साथीहरू मेरो चाहिँ यो कामहरू फल्सको कामहरू सबै सक्यो। हेर्ने पसलको हालत चाहिँ यस्तो छ, यो सबै गरिसकेँ मैले। यो ब्लाउज चाहिँ छुट्टै छुट्याएर राखेको छु। यो फल्स जति चाहिँ सबै भयो है त। यहाँ 1 2 3 4 5 6 7 8 9 10 पुरा यसरी छ है 10वटा। अनि ब्लाउज चाहिँ अब यो अब साडी पटाएर राख्छु, त्यसपछि ब्लाउजको काम गर्नेछ। अनि यो भइसक्यो मेरो। अब बेलुका बेलुका पनि हुनु लागिसक्यो, यो गरिसकेँ। अनि त्यसमा फेरि साडीहरू आएको छ, उ त्यो प्लास्टिकमा पनि साडी नै छ, अर्को पनि साडी छ। यस्तै खालको साडीहरू धेरै आइरहेछ क्या अहिले। यो साडीहरू चाहिँ सबै मेरो, यो चाहिँ के भन्छ विदेश जाने हो, यो सबै विदेश जान्छ यिनीहरू चाहिँ। अनि अरू चाहिँ यहीँको हो, अनि के भन्छ यस्तै खालको बेमा अहिले यही चलेको छ के, त्यो भनेर यहाँ पनि छ। कलरहरू चाहिँ एकदम मिठो मिठो कलरको छ क्या यहाँ, सबै राम्रो छ। अब चाहिँ सक्यो मेरो काम, यो चाहिँ के साडी काम सक्यो। अनि यहाँ सबै मजाले पट्टाएर गरिसक्छु, पट्टाएर प्याक गरिदिन्छु। यहाँ यसरी छ है।
यहाँ भयो, यसरी छ। अनि यो चाहिँ ब्लाउजहरू भयो नि त। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ, यसमै दुईवटा छ, यहाँ, यहाँ छ, यो छ। अनि अर्को पनि छ। सेम साडीहरू छ क्या, अरू पनि कलरहरू डिफ्रेन्ट छ, अनि अरू साडी सेमै छ भनौँ। सबभन्दा मिठो लागेको छ मलाई पिङ्क कलरको यहाँ। अनि हुनु त सबै आफ्नो ठाउँमा राम्रै छ, तर पिङ्क कलर चाहिँ अलि धेरै नै राम्रो लाग्यो क्या मलाई कलर। फेब्रिक त सेम हो सबैको। र अब यो म सबै प्याक गरिदिन्छु साथीहरू। यस्तै छ। आइया। ल, मैले पटाएर पनि यो राखिसकेँ यसरी। यति चाहिँ भुइँमा राख्दा ज्याउ हुन्छ नि त, त्यो भएर पहिला मैले साडी गरेको। अब यो चाहिँ प्याक गरेर राखिदिन्छु। अनि यसको अर्को यहाँ छ ब्लाउजहरू चाहिँ, अब यिनीहरूको काम गर्छु। साडी चाहिँ प्याक गरेर यही हो, यिनीहरूमै प्याक गरिदिन्छु। भित्ती प्याक गरेर बल्ल ढुक्क हुन्छ, यहाँ भुइँ सफा हुन्छ के। यहाँ सबै यिनीहरू कागजहरू धेरै भयो यहाँ। साथीहरू, म चाहिँ आइपुगेँ। अहिले नै भिडियो एन्ड गरिदिइहाल्छु। आजको लागि यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, good night.